आजभोलि चाहिँ।
ल, माला लगाउनु, दुलहाले माला लगाउनुहोस् र ताली बजाइदिनुहोस्। उहाँले विवाहमा एक अर्कालाई माला लगाउँदै हुनुहुन्छ र अब दुलहीले पनि माला लगाउनुहुनेछ। ल, लगाउनुहोस्, लगाउनुहोस्।
जुत्ता हराएर कस्तो लाग्दैछ हजुरलाई? Hello guys, welcome to my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि आइसकेका छौँ हामी एउटा नयाँ भ्लगको साथमा। आजको स्पेसल भ्लग भनेको चाहिँ बिहेमा जाँदैछौँ, किनकि हाम्रो दाइको बिहे थियो, त्यही भएर बिहेमा जाँदैछौँ। भिडियो चाहिँ एकदम बबाल हुनेछ, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइज। अनि के भन्छन्, दाइको बिहे थियो। अनि यति दिनसम्म मैले भिडियो किन नबनाएको भन्दाखेरि मेरो 12को एक्जाम चालु भएको थियो, अलिकता मलाई ब्याक लागेको थियो, त्यो ब्याकको एक्जाम दिँदै थिएँ। फाइनली एक्जाम चाहिँ हिजो सक्यो। त्यसपछि त्यो एक्जाम सिद्धिने बित्तिकै फेरि दाइको बिहे पनि थियो, त्यही भएर आजदेखि नै भिडियो स्टार्ट गर्छु। अनि अब मेरो एक्जाम पनि सकिसक्यो, सायद अब मैले डेली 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 भ्लग पनि, मतलब दिनदिनै भ्लग पनि हाल्नेछु। त्यही भएर च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नका साथसाथै बेल आइकन अलमा राख्नु, किनकि मैले यस्तै भिडियो हाल्दाखेरि फर्स्ट भ्लग हजुरकोमा पुग्नेछ। अनि अब चाहिँ गाइज म सिधै मल्ल घरतिर जान्छु, मतलब घर माथि हो नि त बिहे, त्यही भएर सिधै बिहेको घरमा जान्छु, किनकि म एकदम ढिलो भइसकेको छु। मेरो घरको मान्छे चाहिँ सबै गइसकेका छन्, कोही पनि छैनन् घरमा। त्यही भएर अब सिधै बिहेको घरमा गएर भेटिन्छु। ल गाइज, फाइनली चाहिँ हामी बिहेको घरमा पुग्दैछौँ। बिहेको घर चाहिँ ऊ त्यता छ, टेन्ट देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म 60मा जाँदैछु। अनि म भ्लगरको साथसाथै क्यामराम्यान पनि हो, अनि फोटोसोटो पनि खिचिन्छ आज, मतलब फ्यामिलीहरूको फोटो खिचिन्छ। अब बिहेमा त क्यामेरा हुन्छ हुन्छ, तर अब बिहेको क्यामेरा चाहिँ बिहेमा बिजी भएपछि मैले चाहिँ हाम्रो फ्यामिलीहरूको सबैको जति पनि छन् तिनी सबैको फोटो खिचिदिन्छु। अहिले चाहिँ फाइनली पुग्दैछौँ। ब्यान्ड बाजा पनि स्टार्ट भइसक्यो, जाने तयारी भइसक्यो। अहिले चाहिँ कति बज्यो भन्दाखेरिमा बिहानको चाहिँ 8:30 बजिसकेको छ। बिहे चाहिँ अलिकता टाढा नै जाने हो, मतलब टिकापुर साइडतिर भनौँ, सुक्खरतिर जाने हो। त्यही भएर बिहे चाहिँ हिँडिरहेको। अनि हाम्रो यहाँ छोरीहरू पनि छन्, अर्की छोरी पनि आइहाले। अनि हामी चाहिँ अब बिहेमा जाँदैछु, देखाउँछु हजुरहरूलाई बिहे कस्तो छ। अनि ड्रोन पनि उडाउँदैछन् गाइज, मैले ड्रोन चाहिँ यताबाट देखिसकेँ। अनि ब्यान्ड बाजा बजिसक्यो। So guys enjoy, last enjoy आउँछ, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइज। बेहुलाहरू चाहिँ यता छन्, हाम्रा दादाहरू। सो अब चाहिँ बिहे चाहिँ हिँडिसक्यो भनौँ। हाम्रो दादा चाहिँ क्यामराम्यान बन्नेको छन् गाइज, हेर्न सक्नुहुन्छ हाम्रो दादालाई यता। सो अब चाहिँ बिहे जाने तयारी भइसक्यो। बस चाहिँ उता छ पछाडि बस। अब यो बसमा हामीहरू जाने केटीको घरमा। बिहे चाहिँ हिँडिसकेको रहेछ, अब केही छैन। अब यिनीहरू नाच्ने फोटो खिच्ने आउनु। ओए डल्लो, ओए। ओए। सो गाइज ब्यान्ड बाजा बजिसक्यो, अब त जाने कि नै हामी?
जाने, जाने।
अब चाहिँ हामीहरू चाहिँ अब बसमा जाँदैछौँ, बसमा बसेर चाहिँ बेहुलीको घर जाने हो। जाने नि त? ल ल, ठिक छ ठिक छ, हामीहरू चाहिँ जान्छौँ। दिमान्छे, ए दिमान्छे, पैसा यसो दिँदैनौ कि मम्मी? कस्ता मान्छे क्या, दादा यहाँ बसेका छन्,
इधर भी थोड़ा ध्यान दिया।
यहाँ सबै बसेका छन् गाइस। अब चाहिँ हामी पछाडि जाने हो। कहाँ बस्छु? यहाँ बस्छु। यहाँ। अरे बस बस बस।
बाबु तिमीहरू अगाडि जाऊ, बाबु
यो भाइहरू, यो कहाँ हो बाबुहरू? चलो बाई बाई, हामी बाहिर जाँदा बिहा। चलो बाई बाई। आऊ ल्याइ आउला, टेन्सन नगर। सो गाइस, अहिले चाहिँ हाम्रो बसमा चाहिँ बिहेको जस्तो माहौलै छैन क्यारे, कोही नाच्दै लागेनन्, सबै चुपचाप जान जस्तै अब कहीँ जाने सफर गर्ने मान्छे हुन्छ नि त, त्यही भएर सबै चुपचाप लागेर बसेका छन्। हेर्नुहोस् अब के गर्नु, अब यस्तो नाच्यो भए क्या हजुरहरूलाई पनि देखाउँथे, कोही नाच्दै नाच्दैनन्। यस्तो डिजे सिजे लगाइदिनु पर्यो। सो गाइज, फाइनली चाहिँ हामी सुक्खरको बजारमा पुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ अब कति टाढा छ बेहुलीको घर मलाई पनि थाहा छैन। अन्त फाइनल चाहिँ सुक्खरको बजारमा पुग्यो। अब बाटोमा चाहिँ म सुतेको थिएँ, अनि त्यति खासै केही पनि थिएन बसमा देखाउने जस्तो, मतलब कोही नाचे साचे पनि नै, त्यही भएर चाहिँ म सुतिहालेको थिएँ। हाम्रो दादा के भन्दै क्या दादा? त्यसपछि चाहिँ म बाटोमा सुतिहालेँ, त्यसपछि अहिले उठेँ, उठेर मुख सुख धोएँ, त्यसपछि ट्याक्क अब यस्तो भिडियो बनाउनु पर्छ। यो चाहिँ सुक्खरको बजार हो क्या, पुरा यता छ अनि यता यता। अब बेहुला साहब हाम्रो यता हुनुहुन्छ, सुत्या अनि सायद सुत्या जस्तो लागेको छ, परे हाम्रा दादा साहब यहाँ हुनुहुन्छ। मस्त।
बेहुलालाई केही खिलायो कि नै?
त्यसपछि हामी अब जान्छौँ उता, उता गएपछि अब अलिकता अब उता पुगिसकेपछि ब्यान्ड बाजा छ, ब्यान्ड बाजामा नाचिन्छ। त्यसपछि चाहिँ निन्द्रा भाग्छ सायद, निन्द्रा भागेपछि त्यसपछि उता गएर फेरि उताको माहौल हेरिन्छ। अहिले चाहिँ लास्ट अल्छी लाग्यो जस्तो भयो क्या, बसमा सुत्यो, फेरि एउटा लामो सफर पनि भयो नि त, त्यही भएर गाह्रो भइहाल्यो अलिकता। अनि कस्तो छ छोरीलाई अहिले? यसलाई भोमिट आउने जस्तो जस्तो भएको अहिले कस्तो छ, राम्रो छ? अब ठिक छ। यस्तो चाहिँ हाम्रो सुक्खरको बजार चाहिँ राम्रै छ भनौँ। अब धेरै अब यता खै म पनि यसो चस्मा सस्मा लगाएर बनाइदिउँ त यसो भिडियो सिडियो। सो अब हामी चाहिँ चस्मा सस्मा लगाउने हो। अब यस्तो चस्मा लगाए चाहिँ कस्तो देखिन्छ, यसो कमेन्ट बक्समा यसो कमेन्ट गर्नु पऱ्यो नि त, चस्मामा चाहिँ कस्तो देखियो भनेर। यिनी चाहिँ बेहुला बेहुली हुन्। आज चाहिँ के हो भन्दाखेरिमा दुइटै दाइ भाइको बिहे सँगै हुँदैछ क्या। अनि उता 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 एउटा गाडी चाहिँ पछाडिको गाडीको लागि चाहिँ वेटिङ गरेर आएको। यो चाहिँ जेठो दाइको कार, कान्छो भाइको कार चाहिँ पछाडि छ। अनि कान्छो भाइको कार आएपछि फेरि चाहिँ हामी केटीको घरतर्फ लाग्छौँ, मतलब बेहुलीको घरतर्फ लाग्छौँ। त्यसपछि दुइटै भाइको चाहिँ सँगै बिहा, फेरि उता पनि केटीको पनि केटी पनि दिदी बहिनी हुने, दुइटै साक्कै दिदी बहिनी हुने, यता पनि दुइटै एउटै मतलब साक्कै भाइहरू हुनुहुन्छ। त्यही भएर चाहिँ दुईवटा केटाको बिहा सँगै रहेछ भनौँ। सो अब चाहिँ हामी उतै कहाँ जाँदैछ टिना, त्यस्तो छ। ल गाइस, अब चाहिँ उतै अब बिहेको घरमा पुगेपछि गरिन्छ। यहाँ चाहिँ सबैलाई भोक लागेको छ, यसलाई भोक लागेको छ कि चाउचाउ खाने खाने भन्दैछ। अब चाहिँ अब यहाँ केही खानु होइन, अब उतै अब नाच्ने आयो, नाचिसकेको छ होइन, टिना चाहिँ नाच्ने आउँछ। अब हाम्रो चाहिँ बस चाहिँ यता इन्डिया छ, यस्तो छ। अनि यो चाहिँ कार भइहाल्यो, अर्को कार आउन बाँकी नै छ। त्यही भएर चाहिँ हामी अब यस्तो बसको टुर गर्न जाउँ त, बसमा हेरौँ नि त, बसमा बस्ने मान्छेहरूको हालत चाहिँ कतिको भइरहेको छ। मतलब बढी जस्तो बसमा चाहिँ धेरै जस्तोलाई राम्रो मान्दैन नि त, त्यही भएर। कस्तो भइरहेको दाइ? ल बाटामी सुतायो कि उठायो तपाईँ?
अवस्था त यस्तै छ भाइ, के गर्ने, भोक लागिरहेको छ। अनि
भाउजूलाई? हजुर ठिक छ, ठिक छ अहिले। अब बस चाहिँ पुरै खाली भयो, सबै पुरै बस बाहिर गइसके। अब म चाहिँ भित्रै छु।
हामी के भन्छन् चर्चमा पुगिसकेका छौँ सबै।
चर्चको नाम देखा उता।
चर्च त उता छ। अब हामी भित्र पुगिसक्यौँ, हाम्रो सबैले welcome पनि गरिसक्यो। अनि अब चाहिँ अब बेहुला पुगिसक्यो, बेहुली चाहिँ पुग्न बाँकी छन्। बेहुली पुगिसकेपछि फेरि विवाहको रसम सुरु हुन्छ। बेहुलालाई देखाइसकेँ मैले, यिनी चाहिँ हाम्रो भाउजू हुन्। अब यिनी बहुत राम्री राम्री वाहन आजभोलि चाहिँ, आज मात्र न, आज भोलि होइन, आज मात्र राम्रा वाहन त्यस्तो छ। अनि अब चाहिँ बिहे सुरु हुन्छ। बिहे सुरु भइसकेपछि फेरि यो चाहिँ चर्च हो, बेहुलीको घर चाहिँ फेरि उता छ अरे, अलिकता मतलब उता छ भनेर पछि बिहे भइसकेपछि फेरि उता जान्छौँ। अब चाहिँ बिहे भएको हेर्छौँ हामी केही एकछिनपछि।
परमेश्वरलाई महिमा भएको। हामी सबैजना बस्नेछौँ। जीवन सुरु गर्नुहोस्, हात छोडिदिनुहोस्। र अब म दुलहालाई आज्ञा गर्दैछु। आजका दुलहा, यी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पेकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द, काम र व्यवहारले तिनको मन दुख्ने, आँखी भौलाई दुःखले छोप्ने। दुलहीलाई पनि सम्बोधन गर्दैछु। आजकी दुलही ध्यान दिएर सुन्नुहोस्। आजकी दुलही, तपाईँको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँका पवित्र गुणहरू र सक्रियता र सफल र सधैँ सकारात्मक सोचद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको छ। यसका हेर्नु भएको छ। प्रभुले आशिष दिनुभएको होस्। अब घुम्टो खोलिसकेपछि उहाँहरूले एक अर्कालाई माला लगाउनु हुनेछ। मलाई लाग्छ यहाँ माला हुनुपर्छ। त्यसकारण अब दुवैजनाले यहाँनिर माला लगाउनु हुनेछ। दुलहाले पहिला लगाउनुहोस्, त्यसपछि दुलहीले लगाउनु होला। अलिक छोटो बनाउनुपर्छ। एकअर्कालाई पनि के ल, प्रभुको स्तुति होस्। ल, लगाउनुहोस्, लगाउनुहोस्। ल, माला लगाउनुहोस्। दुलहाले माला लगाउनुहोस् र ताली बजाइदिनुहोस्। उहाँले विवाहमा एक अर्कालाई माला लगाउँदै हुनुहुन्छ र अब दुलहीले पनि माला लगाउनुहुनेछ। ल, लगाउनुहोस्, लगाउनुहोस्। दुलहाले पनि माला लगाउनुहोस् है।
अरे ताली बजाओ के।
अब म दुवैजनालाई फेरि आज्ञा गर्दछु, दुवैजनालाई केही भनाइहरू भन्न।
सबै कुराको लागि सबै बिन्ती प्रार्थना गर्छु येशूको नाममा, आमेन।
धेरै धन्यवाद भन्न चाहन्छु म हाम्रो आदरणीय पास्टर।
रहेगी चेहरों पर मुस्कान, जीवन भर हम बने रहेंगे एक तन एक जान।
हाँ, दुख सुख में भी बनी रहेगी चेहरे पर मुस्कान, चेहरे पर मुस्कान।
एक दूसरे पर करना जैसे यीशु पर विश्वास।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
Photo खिच, भारत के फोटो भिडियो लाग्दैन साथी।
Happy marriage life. May God bless you richly. So guys, finally चाहिँ हाम्रो यहाँको बिहे सकिसक्यो, बिहेको सबै काम निप्टिसक्यो। अब चाहिँ हामी बेहुलीको घर जान्छौँ, किनकि हामीहरूलाई सबैलाई साह्रै भोक लागिसक्यो। आएकोबाट अब सिधै यहाँ चर्चमा आएको थियो नि त, चर्चमा आयो हुनाले फेरि खाना पनि साना नि केही खाइएन, सिधै यताबाट बिहे नहुँदासम्म खाना चाहिँ खाइँदैन, खाँदैन रे। त्यही भएर अब चाहिँ खाना खान जाने हो गाइस। अब बिहे उता गइसक्यो, म चाहिँ यता बनाउँदैछु किनकि अब उता आवाज दिन्छ ब्यान्ड बाजाको, त्यही भएर चाहिँ म भिडियो यता बनाउँदैछु। यो चाहिँ चर्च थियो क्या, यहाँ चाहिँ बिहे सिहे भएको थियो, अनि यहाँ चाहिँ बिहे भइसकेर सकिसक्यो। अब चाहिँ हामी जान्छौँ बेहुलीको घरतर्फ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि हजुरहरूलाई कतिको इन्जोय आइरहेको छ यो बिहेको भ्लग हेर्दाखेरि, यसो तल कमेन्ट गर्नु होला। अनि हाम्रो छोरीहरू चाहिँ यहाँ छन्। भोक लागिसक्यो होइन?
नाइ, भोक पनि लागेर नि मरिसक्यो।
सो अब हामी चाहिँ जान्छौँ। अब बेहुलीको घर गएपछि अनि बाटोमा नाच्छौँ, फेरि नाच्दाखेरि पनि भिडियो बनाइन्छ मैले, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला गाइज। सो गाइज, अब चाहिँ हामी बेहुलीको घरतर्फ जाँदैछौँ। अब चाहिँ हामीले भोक चाहिँ साह्रै लागिसक्यो, हिँड्ने ऊर्जा पनि छैन, गाडी पनि कहाँ आधा बाटो पुगिसक्यो। हाम्रो दादा भोगले हिँड्यो, दादाको बेहुलाका साथी,
साथी हुँदो रहेछ।
दुई बेहुलाका दुई साथीलाई छाडिदियो यहीँ। ल, यो चाहिँ चर्चको नाम यहाँ चाहिँ उ छ, यो चाहिँ चर्च भित्र जानेवाला गेट भयो।
सेवामा होइन,
यसो सेवा गरिदिनु पर्यो भने। ए बस ऊ त्यहाँनिर छ, अब बस ऊ त्यहाँ छ, ऊ त्यहाँ। दादा जाउँ त। अरे टिना रोके। अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरिमा ब्याउलीको घरमा जाँदैछौँ, किनकि अब उता गएर यस्तो खाना खानु पऱ्यो।
भोकले यहाँ मान्छेको भोक पनि मरिसकेको छ। आएर हामी बिहान
बहिनी भोक लाग्यो कि नै तिमीलाई? भोक लाग्यो? भोक लाग्यो कि नै?
बहिनी लुगाउने चलन, बेहुलीलाई लुगाउने चलन
हो भने यहाँ लुकाउँदा छन्।
लुकाउँछ?
त्यसै लाग्यो कि त जुत्ता लुकाउने मान्छे, जुत्ता लुकाउने मान्छे बेहुली लुकाउने क्या बेर लगाउने?
जुत्ता त लुकाउने, जुत्ता लुकाउँदैनन् भने
हामी नत्र हामी लुकाउने थियो जुत्ता निकालेर। हात दुखी गयो मेरो त, कमजोरी होइन नि त, अगाडि लुकाउँदैनन् भने त्यहीपछि। गाइज फाइनली चाहिँ हामी बेहुलीको घर पुगिसक्यौँ। पुग्यो भन्दा नि अब बाटोमा पुग्छौँ। अब बाटोदेखि हिँडेर अब यहाँ चाहिँ गाडी जान्न बस जान्नन्, त्यही भएर चाहिँ जाँदैछौँ अब हामी हिँडेर। फिलहाल हाम्रो दादा यता हुनुहुन्छ, दादालाई भोक लाग्यो दादा, मेरा लागि बनाएर या त तपाईँ मोबाइल समाइदिनु या त मेरा लागि भात हाली ल्याइदिनु, क्या गर्ने?
भोक लागिसक्यो। हुन्छ हुन्छ, म भात हाली।
ल ल ल, चलो चलो चलो। अब चाहिँ यहाँदेखि यस्तो छ, फेरि यहाँदेखि यस्तो जानुपर्छ। अनि हाम्रो पछाडि पनि मान्छे आउँदैछन्। अब भनौँ भन्नुपर्दा सब फाइनल हामी चाहिँ पुगिसक्यौँ। अब गाइज यता चाहिँ गाना चालु भएको छ, कपिराइटहरू जस्तो क्लेमहरू चाहिँ लागिरहेको छ, त्यही भएर भिडियो चाहिँ मैले एकदम कम बनाउने कोसिस गर्छु कि त डिजे बन्द हुनु पर्यो मेरो लागि। आवाज बाबा लगाइरहेको छ गाइज। 3000। दादा मुठो नहालिदेऊ न। 3-4 पिस भाइका काँक्रो। ल सो गाइज हामीले चाहिँ खाना खाना लगिसक्यौँ। अब चाहिँ हामी खाना खान जाँदैछौँ। दादा पनि खाना खानु बसिक्यो। दादा ल मैले चाहिँ खाना खाना ल्याइसकेँ। अब म चाहिँ खाना खान्छु फाइनली गाइज। भोकले यहाँ अब
फाइनली भोकाए, फाइनली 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 फाइनली।
जाऊ ल्याइआऊ खाना खाना खुवाउन। र अब गाइज म अब खाना खाएर सिधै कुरा गर्छु। अहिले चाहिँ गाना पनि बन्द भएको छ, जस राम्रो भयो किनकि यतिको भिडियो बनाउनु पाइयो। अब चाहिँ खाना खाइन्छ, लास्ट भोक लाग्छ क्या, सायद यति भातले चाहिँ मलाई पुग्दैन, अझ थप्न गइन्छ। त्यही भएर अब चाहिँ खाना खाएर कुरा गरिन्छ। जुत्ता हराएर कस्तो लाग्दैछ हजुरलाई?
केटीको केटीलाई मागेर जा।
त्यसै जाउँले हामी घर आउनु।
गाडी छ, गाडी घरेकी छैन। अरू दिन आइकन मायाले मागिदिने यो
सो गाइज अब चाहिँ हामीले खानासाना सब पनि खाइसक्यौँ। अब चाहिँ अब किनकि अब खाना पनि खाइसकेको छ, टाइम पनि धेरै भइसक्यो। अब चाहिँ हामी सिधै बसतिर लाग्दैछौँ किनकि अब जाने मान्छे पनि धेरै हुन्छन्। हाम्रो उतादेखि पनि मान्छे धेरै नै आएको थिए, त्यही भएर चाहिँ अब हामी बसमा लाग्छौँ। बसमा बसिसकेपछि सिधै हामी घरमा बिहेको घरमा पुगेपछि कुरा गर्छौँ। सो गाइज
अहिलेको लागि यति नै।
सो गाइज फाइनली चाहिँ हामी घरमा पुगिसक्यौँ। घरमा पुग्नुभन्दा नि हाम्रो मल्ल घरमा छ, बिहेको घरमा पुग्न बाँकी नै छ। बिहे चाहिँ जाँदैछ। अब हामी चाहिँ यता रोकिसकेँ, अब ट्याक्क पुगिसक्यो भनौँ। अब 9 9:30 बजीसम्म पुगिहालेँ। अनि बिहे चाहिँ उतादेखि जाँदैछ, उता यता हल्का त जाँदैछ। अब हामी चाहिँ अब अलिकता घरमा आएर चिसो पानी खाएर जाँदैछौँ, बिहेमा जान्छु। फेरि बिहेमा गएर आज हामीले खाना खान्छौँ किनकि अलिकता भोक लागेको जस्तो पनि भइसक्यो। खाना खान्छौँ अनि डान्स गर्छौँ। डान्सको क्लिप चाहिँ खै हाल्न मिल्छ कि मिल्दैन थाहा छैन, तर सङ डिजेको सङले चाहिँ कपिराइट लाग्ने जस्तो हुन्छ नि, त्यही भएर चाहिँ म खासै चाहिँ हालिदिँदैन। तर खाना खाएको अगर खाना खाने टाइममा डिजे नचलेपछि चाहिँ खाना खाएको पनि हेर्छौँ। त्यही भएर चाहिँ अब भिडियो चाहिँ अब थोरै थोरै छ भनौँ, त्यही भएर भिडियो हेर्दै गर्नु होला। अनि भित्र चाहिँ हाम्रो छोरीहरू बट्टी मतलब अब पानी सानी पिँदैछन्। त्यसपछि अब पानी सानी पिइसकेपछि फेरि हामी जान्छौँ बिहेको घरमा। सो हेर्दै गर्नु होला गाइस। कहाँ छ अहिले? कहाँ उज्यालोमा आउने न भिडियो। सो गाइज फाइनली चाहिँ बिहे सिहे पनि सब सिद्धिसक्यो। अनि चाहिँ यो म लास्टको क्लिप चाहिँ हिजो निकाल्न बिर्सिसकेँ, त्यही भएर अर्को दिन निकाल्दैछु। हिजो बिहे चाहिँ एकदम रमाइलो भयो। अनि मैले खाना खाएको चाहिँ किन निकालेन भन्दाखेरिमा खाना खाँदाखेरि चाहिँ उता डिजे चलाएको थियो, फेरि गानाले चाहिँ अब युट्युबमा हालेपछि कपिराइटहरू जस्तो आउँछ नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाएन। अनि उतादेखि आएँ, मतलब बिहेदेखि घर आउँदाखेरि फेरि म बिर्सिहालेँ। घर पुगेर फेरि म सिधै सुतिहालेँ। फेरि आज अर्को दिन उठेर अब एडिट सिडिट गर्दै थिएँ, फेरि हेर्छु त मैले भिडियो इन्ड नै गरेको छैन, त्यही भएर अहिले गर्दैछु। त्यसको लागि मनदेखि नै सबैलाई सरी छ। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा फर्स्ट टाइम आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नका साथसाथै बेल आइकन अलमा राख्नु, किनकि मैले यस्तै भ्लग हाल्दाखेरि फर्स्ट नोटिफिकेसन हजुरलाई पुग्नेछ। आजको भिडियो यहीँसम्म, फेरि भेट्नेछु एउटा नयाँ भ्लगको साथमा। तबसम्मको लागि जय नेपाल।